सिने ङेन्डोर मिगे देङमेजी भन्ने गएको छ हैन। हुन त अस्ति हामीले यो चाहिँ खास भने के हो भने यो किताब चाहिँ एकदम छोटो छ फेरि, यो धेरै पनि छैन, लामरिमको मतलबहरू एकदम संक्षेपमा छोटकारीमा बताउनु भएको कि। हुन त जे रिम्पोछेले रचना गर्नुभएको ལམ་རིམ་ཆེན་པོ भन्ने एउटा छ फेरि, अनि ལམ་རིམ་འབྲིང་བ भन्ने, यसलाई चाहिँ ལམ་རིམ་ཆུང་བ पनि भनिन्छ यो किताबले चाहिँ हैन। त्यही भएर यो चाहिँ एकदम हुनु चाहिँ हामी जन्मेपछि एक दिन सबैजना मर्नै पर्छ के, यो चाहिँ ग्यारेन्टी हो त। हामीलाई त लाग्छ अब म मर्दैन होला जस्तो कोही कोहीलाई लाग्छ कि, यो त्यस्तो मन आउँछ कतिलाई होइन। तर पनि कोही कोहीलाई चाहिँ म मर्छु भन्ने मन चाहिँ आउँछ, तर कहिले मर्छ, भोलि नै मर्न सक्छ भन्ने मन चाहिँ हुँदैन फेरि। अझै 20 60 70 वर्ष त मर्दैन होला भन्ने मन हुन्छ कि। त्यही भएर हामी जन्मेपछि एक दिन जसरी मर्नुपर्छ कि पर्दैन? पर्छ। मरेपछि चाहिँ जन्म लिने चाहिँ आफ्नो खुसीले जहाँ जन्म लिने त्यहीँ जन्मन पाउँछ? पाउँदैन है। यदि आफ्नो खुसीले जहाँ जन्मिन्छ त्यहीँ जन्मिन पाउने भए नर्कमा कोही जन्मिन्छ? जन्मिँदैन। प्रेततिर कोही जन्मिन्छ? जन्मिँदैन। पशुमा कोही जन्मिन्छ? जन्मिँदैन। मान्छेमा नि नराम्रो ठाउँतिर कोही कति नराम्रो ठाउँतिर हुन्छ नि मान्छे, कोही आँखा नभएको, खुट्टा नभएको ठाउँतिर, खुट्टा नभएको दुनियाँहरू, कोही अब खाना नपाउने यस्तो कुनै नराम्रो ठाउँतिर, पानी नपाउने यस्तो ठाउँहरू पनि हुन्छ नि। त्यस्तो ठाउँतिर जन्मिन्छ कि कोही आफ्नै खुसीले जन्म लिनु पऱ्यो भने त्यसमा जन्मिन्थ्यो? जन्मिँदैन। त्यही भएर कर्मअनुसार जन्म लिन्छ भन्छ कि, आफूले जस्तो कर्म गर्यो त्यस्तै जन्म लिनुपर्छ भन्छ। अब कर्म पनि अब हामीले अहिले नमर्नुभन्दा अगाडि गर्नुपर्ने हुन्छ कि, त्यो नराम्रो कर्महरूलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। नराम्रो कर्म पापहरूलाई चाहिँ हामीले यो कटाउनुपर्छ कि, पाप कटाउनुपर्छ भने, पाप कटाउनुपर्छ भन्ने सुनेछ छ होला नि, पापलाई कटाइ गर्ने, पुण्यलाई बढाउनु पर्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले पाप कसरी कटाउने, धर्म कसरी गर्ने भने त्यत्तिकै कसलाई आउँछ? आउँदैन नि। त्यही भएर त्यसको लागि धर्म सुनेर पढाइ गरेर अनि आउनुपर्ने हुन्छ। त्यही भएर राम्रोसँग पढाइ पनि गर्नुपर्छ। यहाँ आएपछि सबैजना राम्रो पढाइ गर्नुपर्छ त। यहाँ पढ्यो भने यहाँको पढाइ चाहिँ यो जुनीलाई मात्रै फाइदा नभएर यो जुनी पछिको जुनी जन्म जन्मलाई फाइदा हुने खालको पढाइ हो त, धर्मको पढाइ भने। बाहिरतिरको पढाइ भने यो जुनीको लागि मात्रै फाइदा हुन्छ। यो जुनी भने त एकदम छोटो हुन्छ त, कहिले मर्छ थाहा हुँदैन। के गरी भोलि मऱ्यो भने यो जुनी चाहिँ हामीलाई के भयो, भोलिसम्म मात्रै भयो। के गरी भरे मरिहाल्यो भने हाम्रो यो जुनी चाहिँ के भयो, भरेसम्म मात्रै भयो। के गरी 1-2 वर्ष बस्यो भने 1-2 वर्षसम्म हुन्छ। 60 वर्ष जति भने 60 वर्षसम्म। हुन त कोही 60 वर्ष नै बस्न सक्छ, कोही 80 वर्षसम्म बस्ने हुन्छ, कोही भरे पनि जान्छ, कोही कहिले मर्छ कुनै निश्चित हुँदैन के। मर्ने चाहिँ निश्चित छ, अनि कहिले मर्ने भन्ने समय चाहिँ निश्चित छैन, अनि कुन ठाउँमा मर्ने भने त्यो पनि निश्चित छैन। कस्तो गरी चाहिँ मर्छ हामी, के रोग लागेर, के गरेर, कसरी चाहिँ मर्छ भने त्यो निश्चित छ छैन नि। त्यही भएर हामी एक दिन चाहिँ जसरी मर्छ, मर्नेभन्दा अगाडि चाहिँ धर्म गरेन भने चाहिँ नराम्रो ठाउँमा जन्मिनु पर्दो रहेछ। के गरी नर्कतिर जन्म्यो भने त सबसे नराम्रो पाप गर्ने मान्छे चाहिँ नर्कमा जन्मिन्छ। फेरि नर्क भन्ने ठाउँ चाहिँ कस्तो नराम्रो भने फेरि त्यो भित्र पुरै आगोभित्र बस्नुपर्ने, एउटा दुईवटा हुन्छ कि, एउटा तातो नर्क भन्ने, एउटा चाहिँ चिसो नर्क भन्ने दुईवटा हुन्छ। तातोमा चाहिँ आगोभित्र बस्ने, चिसोमा चाहिँ हिउँभित्र बस्ने। त्यस्तो हिउँभित्र बस्नु पऱ्यो भने कति दुःख होला ल, आगोभित्र बस्नु भने कति दुःख होला। हामीले अहिले अलिकति हातमा पोल्दाखेरि हामीलाई कति दुख्छ नि है, आगोमा छुन त सक्दैन हामीले, एकछिन यति छुनु मात्रै दुखेर यता छेउमा त बस्न सक्दैन अहिले आगोको तातोले है। त्यही भएर आगोभित्रै पऱ्यो भने कस्तो दुःख होला। त्यस्तो आगोभित्र जाने फेरि धेरै टाढा पनि छैन त। ए यो त एकदम नर्क भने त टाढा होला, म त यहाँतिर छ, नर्क भने त टाढा होला भनेर सम्झिनु पर्दैन त। नर्कमा जानलाई धेरै टाइम लाग्दैन। यहाँ हाम्रो के गरी सास रोक्यो भने मऱ्यो भने पापहरू त धेरै छ पहिलादेखि गरेको, नर्कमा पुगिहाल्छ त। नर्कमा जानलाई त्यति गाह्रो हुँदैन त। नर्क नराम्रो ठाउँमा जन्मिनु एकदम सजिलो भनेको छ। भगवान् बुद्धले नि भनेको छ कि, उदाहरण पनि के राखेको छैन, अस्ति पनि भनेको जस्तो लाग्यो। इनारभित्र इनार हुन्छ नि, इनारभित्र पानी निकाल्ने बाल्टिन हुन्छ नि, त्यो तल हाल्दाखेरि त बाल्टिन कति छिटो सुरुरु जान्छ कि जाँदैन, सजिलै बाटो जान्छ कि जाँदैन? माथि ल्याउनलाई त बल गरेर तान्नु पर्दो रहेछ नि है। त्यस्तै हो त। त्यो जस्तै नर्कमा जाने, पशुमा जन्मिनेलाई अनि प्रेतमा जन्मिने चाहिँ एकदम सजिलो छ कि। अनि यस्तो मान्छेको जुनी आउनु चाहिँ राम्रो ठाउँमा जन्मिने चाहिँ एकदम गाह्रो छ। माथि आउन अलिक गाह्रो हुँदो रहेछ नि, त्यो इनारको बाल्टिन मुनि पढाएको माथि दिन त बल नगरेसम्म आउँछ आफै, बल गरेर दुःख गरेर मात्रै आउँदो रहेछ, अलिक गाह्रो रहेछ नि। तल बढाउँदा त सजिलो सुरुरु जान्छ इनारमा। त्यो त्यस्तै उदाहरण दिएको छ कि। त्यही भएर हामीले भनौँ यो जुनीमा भनौँ अथवा पहिलो जुनी, पहिलाको जन्महरू पनि धेरै हुन्छ भन्छ त। हामीले थाहा नदेखेर मात्रै हो। हाम्रो योभन्दा अगाडि पनि एउटा जुनी छ, त्यसको भन्दा अगाडि पनि एउटा जुनी छ, त्यसको भन्दा अगाडि पनि यसरी अगाडि हेर्दा त कहाँदेखि कहाँदेखि यहाँदेखि सुरु भएको हाम्रो यो संसारमा जुनी भनेर भन्नै नसक्ने थोकमे भन्छ कि यहाँदेखि चाहिँ सुरु भएको है मेरो जुनी यो संसारमा भने भन्नै नसक्ने गरी छ भन्छ कि। किनभने योभन्दा हाम्रो जुनी एउटा अगाडि छ कि छैन? त्योभन्दा अगाडि हुन्छ कि हुँदैन? हुन्छ। त्योभन्दा नि अगाडि सबैको अगाडि अगाडि गर्दा कहिले कहिले कहाँ हो कहाँ हो भन्नै नसक्ने गरी माथि कहाँदेखि यहाँ संसारमा दुःख भोगिरहेको छ। हेर यो जुनी मात्रै होइन त, यहाँ हामीले यो जुनी अझ अलिक ठिकै छ, मान्छेको जुनी राम्रै आइरहेको छ, यहाँ राम्रो धर्म गर्न पाउने ठाउँमा जुनी आएको छ। पहिलो जुनीतिर कहिले नर्कतिर गएर, कहिले प्रेततिर गएर, कहिले पशुतिर जुनी लिएर धेरै दुःख भोगिसक्यो त। अहिलेसम्म यत्रो दुःख भोग्यो, यत्रो जुनी लिँदा पनि हामीले किन यो दुःखबाट पार गर्न नसकेको भन्दाखेरि हामीले धर्म नगरेर हो त। राम्रो धर्म गर्नेहरू माथि पुगिसक्यो। भगवान् बुद्ध हेर्नु, पहिला भगवान् बुद्ध पनि नर्कमा नि जन्मेको भनेको छ। पहिला भगवान् बुद्ध, अहिले गौतम बुद्ध, शाक्यमुनि गौतम बुद्ध पनि नर्कमा नि जन्मेको भन्छ। बुद्ध नहुनुभन्दा अगाडि के नर्कमा पनि जन्म्यो। अनि यस्तो फेरि मान्छेको जुनीहरू लिएर कति पुण्य गरेर उता नमो बुद्धतिर राजाको छोरा जन्मेकोहरू पनि रहेछ नि। उहाँले आफ्नो जिउदेखि धर्म गर्न, भागिनीहरूलाई दान गर्ने जुनीहरू रहेछ नि। त्यस्तो धेरै जुनी लिएर धेरै पुण्य कमाएर अनि अब चाहिँ कहिले दुःख नभोग्नुपर्ने गरी ऊ बुद्ध भइसक्यो उहाँ चाहिँ। अनि सबैले उहाँलाई हेर्नु, हामी बुझ्नेहरूले सबैले भगवान् बुद्धलाई मान्नुहुन्छ अब, तर नबुझ्नेहरूले त के मान्ने होइन। भगवान् बुद्ध चाहिँ कस्तो रहेछ भन्ने बुझ्ने व्यक्तिहरूले चाहिँ सबैले मान्नुहुन्छ कि भगवान् खास भन्यो भने संसारमा बुद्धभन्दा माथि ठुलो कोही हुँदैन त। सबसे ठुलो भनौँ न, माथि सबसे माथि ठुलो, सबसे ठुलो व्यक्ति नै बुद्ध हो। बुद्धभन्दा माथि कोही हुँदैन। सबसे ठुलो माथि स्तरको चाहिँ को रहेछ? बुद्ध रहेछ नि होइन। तर हामी पनि बुद्ध हुन सक्छ भन्छ यदि धर्म गऱ्यो भने हामी पनि बुद्ध, त्योभन्दा माथि जाने ठाउँै छैन के। सबसे माथि ठाउँ नै के रहेछ? बुद्ध हुने। हामी नै बुद्ध भएपछि त्योभन्दा माथि जानै छैन। त्यही भएर सबसे ठुलो नै बुद्ध हो त। सब बुद्धभन्दा ठुलो संसारमा कोही हुनुहुन्न। तर हामीले थाहा नभएर नि कतिले बुद्ध भन्ने नबुझेको हुन्छ। बुद्ध भनेको मतलब चाहिँ के रहेछ भने सबै चिज, खास भन्यो भने सबै ज्ञान, सबै बुझेको, सबै बुझ्नेलाई नै बुद्ध भनेर बुझे पनि हुने रहेछ। नाम सबै बुझ्ने भने चाहिँ कसरी बुझ्नुपर्ने रहेछ भने यो संसारमा भएको चिजहरू के, संसारमा भएको चिजहरू भविष्यमा हुने तिन गालको चिजहरू भनौँ, अनि सबै चिजहरू चाहिँ हाम्रो हातमा राखेर, हातमा राख्दाखेरि हामीले राम्रो सजिलो देख्छ कि देख्दैन? हाम्रो आँखाले देख्छ नि। हाम्रो हातमा केही सामान, सानो सामान राख्यो भने आँखाले राम्रोसँग देख्छ कि देख्दैन? देख्छ नि। त्यस्तै गरी यो संसारमा भएको चिजहरू सबै थाहा हुने, हामीले हातमा राखेर राम्रोसँग आँखाले देख्ने जसरी प्रश्न थाहा हुने, त्यस्तो व्यक्तिलाई चाहिँ बुद्ध भन्दो रहेछ कि। त्यो चाहिँ कसरी थाहा हुँदो रहेछ भने अहिले हाम्रो चाहिँ संसारमा भएको चिजहरू पराइराख, अहिले हामीलाई भन्यो भने यहाँ हाम्रो जिउमा भएको चिजहरूको नाम पनि राम्रोसँग थाहा छ छैन नि। कति थाहा नहुने चिजहरू हुन्छ कि हुँदैन हाम्रोमा है? सबै थाहा हुने पराइराख यहाँ हामीले के थाहा हुँदैन। त्यो चाहिँ के कारणले भन्यो भने थाहा नहुने चाहिँ के भने यहाँ पापहरू धेरै हुँदो रहेछ कि हामीलाई। पापले चाहिँ थाहा हुने चिजलाई रोक्दो रहेछ नि। जस्तै उदाहरण राख्यो भने सिसातिर भनौँ न, सिसाको झ्यालतिर भनौँ न, यो चस्मालाई राख्यो भने हुन्छ, चस्माको त्यो सिसातिर फोहोरहरूले छेकेपछि बाहिर राम्रो देख्दो रहेछ? देख्दैन नि। पुरै छेक्यो भने त एउटै देख्दैन है। चस्मा त्यो सिसाहरू सबै फोहोरले छेक्यो भने त्यहाँ राम्रो देख्छ? देख्दैन, एउटै देख्दैन। पुरै फोहोर गरेर छेक्यो भने त्यो सफा गऱ्यो भने राम्रो देख्छ कि देख्दैन प्रष्ट? त्यस्तै गरेर हाम्रो यहाँ मनमा चाहिँ त्यो फोहोरहरू छ कि, पापहरू छ कि, नराम्रो आवरण सिटिप भन्ने, न्युन्टिप भन्नेहरू, क्लेशहरू के त्योहरू छ। त्योहरूले रोकेको कारणले हामीले थाहा नभएको। त्योहरू सबै कडाइदियो भने, सबै थाहा हुन्छ, हामी नि बुद्ध हुन्छ। पापहरू सबै कडाइदियो भने यो क्लेश आवरण भन्छ नि होइन, तिनीहरू सबैलाई कडाइदियो भने हामी पनि बुद्ध हुन्छ। भगवान् बुद्धले उहाँ जुन पहिला हामी जस्तै साधारण भए पनि उहाँले जुन धर्माभ्यास गरेर उहाँले चाहिँ माथि बुद्ध प्राप्त गर्नुभयो नि होइन, उहाँले जुन बाटोमा लगेको बाटो चाहिँ हामीलाई त्यो बाटो यसरी गयो भने चाहिँ बुद्ध हुने रहेछ भनेर हामीलाई देखाएको कि भगवान् बुद्धले नि। त्यही भगवान् बुद्धले देखाएको बाटोमा फेरि जे जोङ्खा छ नि, जे जोङ्खा पनि उहाँ त्यहाँ लगेर त्यस्तै अभ्यास गरेर साधना गरेर उहाँलाई अनुभव भएर उहाँ पनि माथि पुगेर अनि हामीलाई पनि त्यस्तै गर्नुपर्ने रहेछ भनेर सिकाएको फेरि यो जे रिम्पोछेले। त्यही भएर यो लामरिम न्यामगुर भन्दो रहेछ नि, अनि यो उहाँ यो ལམ་རིམ་ཉམས་མགུར चाहिँ जे रिनपोछे आफैले पहिला पढेर जानेर बुझेर अनि साधना गरेर उहाँले जुन भित्री ज्ञानहरू प्राप्त गरेर यस्तो गर्दा चाहिँ हुँदो रहेछ भनेर सबै प्रश्न अनुभव भएर हामीलाई पनि त्यस्तै गर्नुपर्ने रहेछ है, गर्नु है भनेर हामीलाई नि सिकाउनु भएको त। त्यही भएर आज यो ལམ་རིམ་ཉམས་མགུརको अलिअलि व्याख्या तल जान्छु है। यहाँ कहाँ पुग्यो भने अस्ति यो भनेको थिएँ नि, सिने हिँडोर मिगे धेङमेजी दि झिग्यो कोन्चो सुन्दो ङे धिछिर क्याप्टो सिन्धु तेम्बा न दि लप्चे न्याम्बा मे वर्ष 195 रहेछ ल। सिने ङेन्डोर मिगे देङमेजी भने चाहिँ सिने भने चाहिँ मरेपछि, मैले अघि भने नि हामी सबै मर्छ कि मर्दैन? मरेपछि चाहिँ ङेन्डो भने चाहिँ नराम्रो दुर्गति, ङेन्डो भनेर चाहिँ के रहेछ? नराम्रो ठाउँ दुर्गति। जस्तै नर्कलोक, प्रेतलोक, पशुलोक, तिनवटालाई चाहिँ के भन्छ? ङेन्डो भन्छ। यहाँ नजानेलाई हामीले नजाने एउटा भएको छ हामी अहिले छैन नि, तिमी यहाँ जानु पर्दैन भन्ने चाहिँ भइसकेको छ हामी छैन नि अहिले हाम्रो। किनभने त्यहाँ चाहिँ आफ्नो खुसीले जन्म लिँदैन, पापहरू धेरै छ नि त्यहाँ जन्मिन्छ। हामीले नि जान अनजानमा गरेको पापहरू धेरै हुन्छ त। अघि मैले जुनी धेरै छ भने नि होइन, जुनी धेरै भएपछि योभन्दा अगाडि गरेको पापहरू नै हाम्रो मनमा भइरहेको हुन्छ कि पापहरू, यो जुनीमा पनि गरेको पापहरू हुन्छ। फेरि यो जुनी जानी जानी गरेको पनि हुन्छ, कोहीले नजानेर गरेको पनि पापहरू हुन्छ कि हुँदैन? पाप भन्ने चाहिँ फेरि यस्तो हो कि कसैले चाहिँ गाउँघरकोतिर अलिक नबुझेकोहरूले यस्तो हुन्छ नि, ए मैले त पाप के गरेको छैन, कसैले ठगेको नि छैन, कसैले मारेको नि छैन, अनि कसरी पाप गर्छ, मैले पापै गरेको छैन भन्छ नि होइन। त्यस्तो होइन त पाप भन्ने त मार्दै अनि काट्दै ठग्दाखेरि मात्रै पाप हुने होइन रहेछ के। पाप भन्ने चाहिँ के रहेछ भने होइन, जबसम्म मनमा अब लोभ आयो, रिस आयो, अनि घमण्डी नराम्रो मनहरू आउँछ नि, त्यो नराम्रो मनहरूबाट बोले पनि पापै हो। नराम्रो मनहरू विचार गरेर बोले पनि अनि केही काम गरे पनि तिनीहरू सबै पाप हुन्छ के। नराम्रो मन गरेर अनि पूजै गरे पनि पाप हुन्छ। हामी बौद्ध घुम्न जान्छ नि, मान्छेले देखावट जस्तो म चाहिँ एकदम घुम्ने जस्तो मान्छेले यसले राम्रो घुम्दो रहेछ भन्ने जस्तो सोच लिएर बौद्ध घुम्यो भने पाप हुन्छ कि। नराम्रो मनले गऱ्यो भने जे गरे पनि पाप हुन्छ। अस्ति पनि भन्दै थिएँ नि, झोजेको यस्तो भन्नुभएको छ नि, जस्तै झार मुनि झार हुन्छ नि, रुखको झार, रुखको झार चाहिँ बिख भयो भने त्यसको हाँगा होस्, फुल होस्, पात होस् अनि त्यो फल होस् सबै विष हुन्छ भनेर भनेको थियो नि। त्यो विचार चाहिँ जरा जस्तो हो कि हामीले अब जस्तै बौद्ध घुम्दाखेरि होस्, पढाइ गर्दाखेरि होस्, या पूजामा आउँदाखेरि सबसे पहिला विचार आउँछ नि, त्यो विचार चाहिँ नराम्रो भएपछि त्यो जुन गरे पनि नराम्रो हुन्छ कि पाप हुन्छ कि। त्यही भएर विचार राम्रो हुनुपर्छ। हामीलाई लाग्छ है म त सधैँ पूजा पनि आइरहेको छु, बौद्धतिर पनि घुमिरहेको छ, बत्ती पनि बलिरहेको छ, अझ बिहान ढोक पनि गरिरहेको छ, मैले त धर्म गरिरहेको छ सोच्छ नि। विचार नराम्रो भएपछि धर्म हुँदैन। त्यो पनि आफूले गरेको धर्म भयो कि भएन, आफूले गरेको कामहरू पुण्य भयो कि भएन भने चाहिँ आफ्नो मनलाई कतिको सुध्रेछ, कतिको चाहिँ फाइदा भएछ, त्यो फाइदा हुँदै मनमा रिसहरू नआउने, लोभहरू नआउने यस्तो भयो भने चाहिँ धर्म भएको मानिन्छ भन्छ। एउटा चाहिँ फेरि सोच नै यो जुनीलाई मात्रै सोचिरहेको छ भने जे गरे पनि धर्म हुँदैन पनि भनेको छ। पछिको जुनीलाई मेन विचार चाहिँ पछिको जुनीलाई सोच्न सक्यो भने चाहिँ धर्म हुन्छ भन्छ। त्यही भएर हामीले हाम्रो पछिको जुनीलाई धेरै सोच आउँछ आउँदैन, अनि हामीले विचार राम्रो गरेर गर्छ गर्दैन। त्यही भएर हाम्रो जति गर्दा बढी जस्तो पापमा जान्छ कि। त्यही भएर पाप धेरै छ त। हामीले पाप धेरै भएको कारणले सिन ङेन्डोर मिके धेङमेजी भने चाहिँ मरेपछि नर्क जानु नपर्ने चाहिँ भएको छैन भनेको अहिले। त्यही भएर हामी मरेर नर्क पनि जान सक्छ भन्ने बुझ्नुपर्छ कि। बुझ्यो के अरे मरेर हामी नर्क नै जान सक्छ सक्दैन? सक्छ। नर्क नजाने एउटा भएको छ, जस्तै पास पाएको छ, अब नर्क जानु नपर्ने एउटा भन्ने एउटा पास पाएको छ अहिले छैन नि। त्यस्तो सर्टिफिकेट छ हामीसँग छैन हो। त्यही भएर सर्टिफिकेट नभएपछि जान नै सक्छ नि तल है। त्यही भएर यो सिने ङेन्डोर भन्ने दुर्गतिमा मिगे भन्ने नजन्मिने, धेङमेजी भन्ने चाहिँ नजानुपर्ने एउटा भएको छैन भन्ने जस्तो बुझे पनि हुन्छ। दि झिक्यो कोन्चो सुन्दो के भएर त्यहाँबाट चाहिँ हामी के भयो भने मरेर नर्कमा पनि जान सक्ने भयो नि, हो कि होइन? नजाने सर्टिफिकेट यस्तो पास त छैन नि हामीसँग होइन। त्यही भएर हामी एक दिन मर्छ, मरेपछि नर्कमा पनि जान सक्छ। नर्कमा गयो भने दुःख कति छ त्यहाँ फेरि, अघि भने जस्तै आगोभित्र आगोले पोलेर आयो भने त दुःख कति हुन्छ नि, त्यो दुःख धेरै छ कि त्यहाँ। भुइँ पुरै आगो हो त, भुइँ पुरै फेरि आगो पनि यस्तो सानोतिनो आगो होइन, फलाम पोलेको आगो जस्तो हो कि। फलामहरू आगो भएपछि कस्तो हुन्छ नि होइन, त्यस्तै त्यस्तो भुइँभरि।
त्यो कति चाहिँ दुःख होला है। अनि हिउँभित्र बस्नुपर्ने एउटा चाहिँ फेरि त्यहाँ कति चिसो होला। अहिले हामीले जाडो महिनामा पातलो लुगा लाउँदा त कति दुःख हुन्छ है चिसो भएर है। त्यो हिउँभित्रै बस्नु भने कति दुःख होला। त्यही भएर त्यस्तो नराम्रो। अनि प्रेत भने झन् भोकै भोक, प्यासै प्यास, तिर्खा लाग्दा पानी पिउन पाउँदैन, भोक लाग्दा खान पाउँदैन तिनीहरूले। अहिले हामीलाई एक दिन भोक लाग्दा त कता कता घुम्न जाँदा खाना टाइममा खाना नपाउँदा कति दुःख हुँदो रहेछ नि है। अनि जिन्दगी त्यस्तो भयो भने त्यस्तो दुःख, त्यहाँ त्यस्तो दुःख छ कि अनि त्यो टाढा रहेछ भने नसोध्नुपर्ने रहेछ, फेरि मरेपछि त्यहाँ जान छिटै जान सक्ने रहेछ नि होइन। यस्तो भनेको छ त। अहिले पो हामी यहाँ सबै मान्छे बसिरहेको छ, अर्को वर्षमा नर्कतिर पुगिसक्यो हुन्छ, कोही के थाहा होइन, को अगाडि मर्छ थाहा हुँदैन, मऱ्यो भने नर्कमा नि जान सक्छ सक्दैन, यसरी बस्छ भने ग्यारेन्टी छैन त। त्यही भएर त्यहाँ गएपछि धेरै दुःख छ कि झिक भन्ने चाहिँ डर हो कि त्यहाँको दुःखबाट डर लाग्नु पऱ्यो कि। अब दी झिक्यो भने चाहिँ त्यो दुर्गतिको डरको क्योप्प भने चाहिँ बचाउने चाहिँ कसले सक्छ भने कोन्चोसुम दुङ्गे भने चाहिँ कोन्चोसुम भने चाहिँ साङ्गे छ्वे घेन्दु त्रिरत्न भन्छ नि होइन। कोन्चोसुम ओ बुद्ध धर्म सङ्घले मात्रै बचाउन सक्छ। अब हामीलाई जाना जन्म गरेको पापहरू पनि धेरै छ, हामी मर्ने नि मर्दो रहेछ, मरेपछि नर्कमा जानुपर्ने पास पनि हामीसँग छैन, मरेर के गरे नर्कमा गयो भने त्यहाँ धेरै दुःख छ। ओहो त्यहाँको दुःखमा चाहिँ अब बचाउन चाहिँ कसले सक्छ होला भन्ने विचार गर्दा चाहिँ कोन्चोसुमले बचाउन सक्छ। त्यही भएर धी झिक्यो भने त्यहाँको डरबाट त्यहाँको दुःखबाट बचाउन सक्ने चाहिँ कोन्चोसुम दुङ्गे भने चाहिँ त्रिरत्न मात्रै छ। बुद्ध धर्मसँग, बुद्ध धर्मसँग, बुद्ध भनेको सङ्घ है, धर्म भनेको छे, अनि सङ्घ भनेको घेन्डी, त्यही तिनीहरूले मात्रै बचाउन सक्छ, अर्कोले बचाउन सक्दैन त। त्यही भएर धिछिर क्याप्टो सिन्धु तेम्पा, त्यही भएर त्यस कारणले धिछिर भने चाहिँ त्यस कारणले क्याप्टो भने चाहिँ शरणगमन, सिन्धु तेम्पा एकदम अटुट बलियो एउटा चाहिँ शरणगमन हुनु पऱ्यो अरे के, त्रिरत्नको शरणमा जानु पऱ्यो भनेको। अबदेखि यस्तो विचार गर्ने के, मैले जाना जन्म गरेको पापहरू यो जुनी पनि धेरै छ, अनि पहिलाको जुनीको पापहरू नि धेरै छ, हो एक दिन त मर्ने त ग्यारेन्टी रहेछ, मरेपछि नर्क नजाने भन्ने पास पनि आफूसँग छैन, अब के गरी नर्कमा जाने धेरै दुःख हुने रहेछ, त्यो दुःखबाट बचाउनु चाहिँ को रहेछ भने कोन्चोसुम रहेछ। त्यही भएर कोन्चोसुमको शरणमा चाहिँ सङ्घलाई क्याप्सुन्छु, छोयलाई क्याप्सुन्छु, घेन्दुलाई क्याप्सुन्छु भने शरणमा जान्छु भनेको त। हिन्दीमा भए संस्कृतिमा भए त बुद्धम शरणम गच्छामि भन्दो रहेछ नि होइन। गच्छामि भने चाहिँ जान्छु भनेको कि बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरण, शरण भने चाहिँ अब दुःख देखेँ नि त्यो दुःखबाट बचाइदियो भनेर उहाँले बचाउनु भनेर उहाँलाई बचाऊ भनेर उहाँको कहाँ शरणमा गएको। त्यही भएर त्यो शरण गमन अटुट हुनुपर्छ अरे। देशिर सिन्धु क्याप्टो, धेसिर क्याप्टो सिन्धु तेम्पा शरणमा गएर मात्रै बचाउन सक्ने हुँदैन, फेरि त्यसको उपदेशहरू पालन गर्नुपर्छ के। धी लक्ष्य, लक्ष्य भनेको उपदेश हो, लक्ष्य भनेको चाहिँ उपदेश, न्याम्बा मे पर्छ भने चाहिँ उपदेशहरूलाई उल्लङ्घन नगर्नु भनेको उपदेशहरू पालन गर्नु भनेको। जस्तै उपदेशहरू चाहिँ के छ भने बुद्धको शरणमा गएपछि सांसारिक देवी देवताहरूको शरणमा जानु हुँदैन भनेको छ। उपदेशलाई नि गर्नुपर्ने उपदेश र गर्नु नहुने उपदेश भनेर दुई दुईवटा राखेको छ कि। बुद्धको शरणमा गएपछि के गर्नुपर्छ के गर्नु हुँदैन, धर्मको शरणमा गएपछि के गर्नुपर्छ के गर्नु पर्दैन, अनि सङ्घको शरणमा गए के गर्नुपर्छ के गर्नु पर्दैन, दुई दुईवटा राखेको छ सबैलाई। बुद्धको शरणमा गएपछि बुद्धको शरणमा नगएपछि त यस्तो आनी हुँदैन, लामा हुँदैन, बुद्धिस्ट हुँदैन त। बुद्ध धर्म सङ्घको शरणमा गयो भने मात्रै बुद्धिस्ट हुन्छ त्यो मान्छे। बुद्ध धर्म सङ्घको शरणमा नगएसम्म चाहिँ त्यो मान्छे बुद्धिस्ट हुन्छ हुँदैन। हुन त हामीले भन्छ हामी बुद्धिस्ट हो भन्छ नि, हाम्रो के जन्मिँदै बुद्धिस्टको घरमा जन्मिँदै बुद्धिस्ट हुने होइन कि त्यो होइन त। तामाङ शेर्पाहरू गुरुङहरू हामी त ए बुद्ध धर्म मानेर घरमै जन्मेको जन्मिँदै बुद्धिस्ट हुन्छ भन्छन्, त्यसरी हुँदैन के। तामाङ होस् शेर्पा होस् अन्य जाति होस्, जो जो चाहिँ बुद्ध धर्मको शरणमा जान्छ त्यो चाहिँ बुद्धिस्ट, प्योर बुद्धिस्ट हुन्छ। तामाङै भए पनि शेर्पा नै भए पनि बुद्ध धर्म सङ्घको शरणमा गएन भने त्यो बुद्धिस्ट हुँदैन, साँच्ची हो त। जस्तै क्याप्टो भन्ने शरण गमन चाहिँ बुद्धिस्टमा प्रवेश गर्ने गेट भनौँ अथवा ढोका हो भन्छ कि। ढोकामै प्रवेश नगरेर त्यो भित्र पुग्छ, ढोकामै नबस्नु। जस्तै हामी यहाँ पूजा कोठामा आउनलाई उ त्यो ढोका रहेछ नि होइन, त्यो ढोकाभित्रै नबस्नु यो पूजा कोठाभित्र आइपुग्छ, आइपुग्दैन। त्यस्तै शरण गमन मै प्रवेश नगरेसम्म त बुद्ध धर्ममा प्रवेश हुँदैन त्यो। त्यही भएर बुद्ध धर्म मान्नेले चाहिँ यसो जातपातको केही हुँदैन। जुन व्यक्ति चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जान्छ त्यो बुद्धिस्ट, प्योर बुद्धिस्ट हो। जात होस् तामाङ शेर्पा गुरुङ जुनै भए पनि बुद्ध धर्म सङ्घको शरणमा गयो भने त्यो मुखले मात्रै म बुद्धिस्ट हो बुद्धिस्ट हो भन्ने मात्रै हुन्छ, साँच्ची बुद्धिस्ट चाहिँ हुँदैन ल। त्यही भएर साँच्ची बुद्धिस्ट हुनलाई चाहिँ बुद्ध धर्म सङ्घको शरणमा जानुपर्ने छ। जुन व्यक्ति चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गइसक्यो त्यो साँच्ची बुद्धिस्ट भइसक्यो।
अब बुद्धिस्ट भइसक्यो पछि नर्कको दुःखबाट भगवान बुद्धले बचाउँछ, तर उपदेश चाहिँ पालन गर्नुपर्छ। फेरि उपदेश पालन गरेन भने बुद्ध धर्म सङ्घले नि बचाउन सक्दैन भन्छ। उल्टो उल्टो गऱ्यो भने बचाउन सक्छ? जस्तै हामी एउटा रोग लाग्यो, हामी बिरामी भयो कि, बिरामी भयो भने हामी डक्टर कहाँ जान्छ कि जाँदैन? डक्टरले भन्ने अनुसार गऱ्यो भने त्यो रोगबाट डक्टरले बचाउँछ कि बचाउँदैन? बचाउँछ। तर डक्टरले भन्ने अनुसार नगरेर झन् उल्टो उल्टो चाहिँ गऱ्यो भने डक्टरले बचाउन सक्छ? नसकेर रोग चाहिँ झन् झन् बढी ठुलो ठुलो भएर झन् हुन्छ नि है, त्यस्तो त्यस्तै हो। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट हो त। बुद्ध धर्म, बुद्धको शरणमा गएपछि के गर्नुपर्ने छ भने चाहिँ के हो, के छ भने होइन, लक्ष्य चाहिँ उपदेश चाहिँ के छ भने बुद्धको शरणमा गएपछि बुद्धको फोटो होस्, मूर्ति होस् अथवा जुनै देखे पनि यो चाहिँ साँच्चै भगवान् बुद्ध हो भनेर विश्वास गरेर पूजा गर्नुपर्छ, ढोग्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, बत्ती बालेर यसरी पूजा गर्नुपर्छ त। यो फोटोलाई फोटो जस्तो सम्झिनु भने साँच्चै बुद्ध सम्झिनुपर्छ के, विश्वास गर्नुपर्ने हुन्छ। बुद्ध के गर्नुपर्ने छ? बुद्धको शरणमा गएपछि बुद्धको मूर्ति होस् अथवा फोटो होस्, जुनै भए पनि यो चाहिँ साँच्चै भगवान् बुद्ध हो भनेर विश्वास गरेर गर्नुपर्छ क्या। त्यसरी चाहिँ साँच्चै बुद्धिस्ट त्यस्तोलाई भन्छ नि। जसले पनि गर्छ नि, अनि बाहिर अर्को धर्म मान्नेहरूले अर्को उनीहरूको यो साँच्चै हो भनेर गर्छ कि गर्दैन? अनि बुद्ध धर्म मान्नेले आफ्नो बुद्धको मूर्तिलाई त अनि मूर्ति अथवा फोटोहरू चाहिँ साँच्चै बुद्ध हो भनेर विश्वास गर्नुपर्ने हुन्छ। यसमा विश्वास गरेन भने कसैले यस्तो गर्छ क्या, बुद्धको मूर्ति अब सुनको मूर्तिहरू भए चाहिँ एकदम महत्त्वपूर्ण गर्छ, त्यो अर्को माटोकोहरू भए त्यति मान्दैन। त्यस्तो माटोको सुनको नहेर्ने हो कि जस्तो भए नि त्यो साँच्चै बुद्ध हो भनेर विश्वास गर्नुपर्ने हुन्छ कि। त्यो गर्नुपर्ने चाहिँ त्यो हो त बुद्धको शरणमा गएपछि। अनि गर्नु नहुने चाहिँ के हो भने संसारिक देवी देवताहरूको शरणमा जानु हुँदैन, संसारिक देवी देवताहरूको पूजा गर्नु हुँदैन भनेको कि खास भने बुद्ध धर्म मानेपछि बुद्धको शरणमा गएपछि उपदेश दुईवटा के रहेछ, गर्नुपर्ने चाहिँ के रहेछ, भगवान्को बुद्धको फोटो होस्, मूर्ति होस्, जुनै भए पनि यो चाहिँ साँच्चै भगवान् बुद्ध हो भनेर विश्वास गर्नुपर्ने। त्यसै पानी चढाउने, धुप चढाउने, बत्ती चढाउने, ढोक्ने यस्तो गर्नुपर्छ। गर्नुपर्ने चाहिँ त्यो हो। गर्नु नहुने चाहिँ के रहेछ, संसारिक देवी देवताहरूलाई पूजा गर्नु हुँदैन त बुद्धको शरणमा गएपछि हो त्यो हो। दुईवटा भयो कि भएन? अब धर्मको शरणमा गएपछि के गर्नुपर्छ भने एकदम इम्पोर्टेन्ट हो यो त। यो चाहिँ हामीलाई एकदम गर्नु नहुनेहरू हामीले गरेको हुन्छ त। यो धर्मको शरणमा गएपछि यो एउटा मात्रै अक्षर धर्मको विषयको यो अक्षर एउटा मात्रै भयो भने यो चाहिँ साँच्चीकै धर्म हो भनेर आधार सम्मान गर्नुपर्छ भन्छ नि। तर हामीले त्यति गर्दैनछ नि, हाम्रो किताबहरू सबै च्यातेर जताततै फाल्छ, एकदम पाप हो त। धर्मको शरणमा गएपछि त्यो बुद्ध धर्म सङ्घको शरणमा गएपछि, धर्मको शरणमा गएपछि यो किताबहरू च्यात्नु हुँदैन त, साँच्चै हो त। उपदेश पालन नगरेको हुन्छ त्यहाँबाट। के गर्नु हुँदैन छ धर्मको शरण? यो चाहिँ हामीले धेरै सानोहरूले धेरै किताबहरू च्यात्छन्, त्यो च्यात्नु हुँदैन त। धर्मको शरणमा गएपछि गर्नु नहुने के रहेछ, गर्नुपर्ने चाहिँ के रहेछ, सानो एउटा मात्रै किताब भए पनि यो चाहिँ साँच्ची छेकोन्चो हो भनेर आधार सम्मान गरेर राम्रो ठाउँमा राख्नुपर्छ। के गरे च्यात्यो भने जताततै फोहोर ठाउँतिर फ्याल्नु हुँदैन। एक ठाउँमा उता धुप सङ्कुङ भन्ने रहेछ नि, त्यहाँ धुप बन्ने, त्यसमा लगेर जलाउनुपर्छ। त्यस्तो गर्नुपर्छ त। यो किताबहरू च्यात्नु हुँदैन त। किताबहरू कति च्यात्छ, कहाँतिर यसरी भुइँतिर राख्छ, यो गर्नु हुँदैन त। साँच्ची हो। धर्मको शरणमा गएपछि छेभित्र भन्ने चाहिँ हिगे नजिक एउटा न एउटा अक्षर मात्रै भए पनि त्यसलाई कुल्चिनु हुँदैन, त्यसलाई मान्नुपर्छ भनेर छ। त्यो गर्नु हुँदैन त, नगर्नु ल। अब कति गर्दो रहेछ हेर्छु त भोलि पर्सि किताबहरू नच्यातै सानोहरूलाई हामीले का खा ग ङ, त्यहाँ त का खा सबै हुन्छ नि, न मात्रै भए पनि कुल्चिनु हुँदैन। हिगे नजिक हिँड यहाँ भनेको छ कि एउटा न मात्रै लेखेको अक्षर छ भने पनि त्यसलाई कुल्चिनु हुँदैन, च्यात्नु हुँदैन, फोहोरमा फाल्नु हुँदैन भनेको छ, भुइँमा राख्नु हुँदैन भनेको छ त। त्यो चाहिँ हामीलाई यहाँ सानोहरूलाई हो, ठुलोहरूले त्यति गर्दैन, सानोहरूले गर्छ त, कति च्यात्छ नि, त्यो गर्नु नहुने हो त। त्यो अब मनमा राखे गर्नु नहुने रहेछ भनेर बुझ्नु है। पहिलाको स्कुलको किताब जस्तो होइन त यो। धर्मको शरणमा गएपछि हिगे नजिक हिँड्छ, सानो एउटा अक्षर न एउटा मात्रै देख्यो भने यो चाहिँ सङ्केत छेकोन्चो हो, धर्म हो, धर्म रत्न हो भनेर यसलाई चाहिँ आधार सम्मान गर्नुपर्छ भन्छ ल। त्यो गर्नुपर्छ त ल। अझ किताबहरू नच्यात्नु, अस्तिर थाहा नभएर च्यात्यो भने अब झन् थाहा भएर झन् च्यात्यो भने धेरै पाप लाग्छ त। हामी एक दिन मर्छ, मरेपछि अनि कुन हामीलाई बचाउँदैन त, त्यहाँबाट नर्कतिर पुग्छ त। यसो पालन गऱ्यो भने, उपदेश पालन गरेपछि मात्रै नर्कबाट बचाउँछ भन्छ कि। अघि डक्टरले भनेको कुरा माने मात्रै डक्टरले रोगबाट बचाउन सक्छ नि होइन। त्यस्तै हामीलाई पनि जान अनजानमा गरेको पापको फल दुःख भोग्नेबाट बचाउनलाई चाहिँ त्यो उपदेशहरू पालन गऱ्यो भने मात्रै कुन्चुसुमले बचाउँछ भन्छ। उपदेश पालन गरेन भने त कुन्चुसुमले पनि बचाउन सक्दैन भन्छ। त्यही भएर त्यो अक्षरहरू च्यात्ने त्यस्तो नगर्ला, किताबहरू पेजाहरू च्यात्ने त्यस्तो गर्नु हुँदैन त। के।
के गरी च्यातिहाल्यो भने डस्टबिनमा फाल्नु हुँदैन त, उता समूहतिर लगाएर सफा ठाउँमा लगेर जलाउन राम्रो गर्छ, राम्रो हुन्छ। जताततै फ्याल्ने कुल्चिने त्यस्तो गर्नु हुँदैन। खास भन्यो भने यस्तो किताबमा हामीले यस्तो पढ्न आउँदाखेरि थुक समेत लाउनु हुँदैन भनेको छ त। यसरी थुक समेत कोही कोहीले थुक लगाएर गर्ने गर्छ नि, किताब यस्तो हातले आउँदा आउँदैन अनि थुक लगाएर गर्छन् होइन, त्यो समेत गर्नु हुँदैन भन्छ त। छेउकुन्चोको शरणमा गएपछि बुझ्यो होइन, यो मनमा राखेको चाहिँ एकदम चाहिने हो त। अनि गर्नु नहुने चाहिँ के हो भने फेरि गर्नुपर्ने चाहिँ के रहेछ, अक्षर एउटा नाम मात्रै भयो भने यो चाहिँ साँच्ची छेउकुन्चो हो भनेर विश्वास गर्नुपर्ने, आधार गर्नुपर्ने छ नि होइन किताबलाई, त्यो भयो। गर्नु नहुने चाहिँ के हो भने धर्मको शरणमा गएपछि अर्को प्राणीलाई बाधा हुने काम गर्नु हुँदैन। सेवा अर्को प्राणीलाई बाधा हुने, घाटा हुने बोल्नु नै हुँदैन, गर्नु नै हुँदैन, सोच्नु नै हुँदैन त। हामीले त्यस्तोहरू सोचिरहेको हुन्छ कि हामीले उल्टो गरिरहेको छ, त्यही भएर हामी अहिलेसम्मै कहिले नर्कतिर कहिले दुःखमा फसिरहेको छ, त्यो गर्नु नहुने हो त। त्यो एकदम याद राख्नु यिनीहरू साँच्ची हो त। अब विशेष गरी त अनि यो बुद्ध धर्मको शरणमा गएपछि जसले नै पालन गर्नुपर्छ, त्यसमाथि यो लामो लुगा लगाएर आने लुगा लगाएपछि त झन् पालन गर्नु परेन, साँच्ची हो त। बाहिरको मान्छेले नि पढेर जाने बुझ्यो भने त एकदम राम्रो हो, बुझेर नजानेर नबुझे पनि यो आनी लामाहरूले त बुझेर जानेर पालन गर्नु पऱ्यो कि परेन। त्यही भएर आजदेखि चाहिँ है कसलाई पनि नराम्रो नभन्नु, यहाँ सबैलाई राम्रो बोल्नुपर्छ त। नराम्रो बोलेर मान्छेले दुःख हुने नगर्नु होला, कसैलाई हान्ने हेप्ने त्यस्तो गर्नै हुँदैन के। त्यस्तो गऱ्यो भने त उपदेश पालन नगरेको हुँदो रहेछ नि, बुझ्यो होइन? बुझ्यो? नगर है ल। एउटा एउटाले नराम्रो गर्ने सोच्ने, नराम्रो हेप्ने, त्यस्तो ठुलोले सानोलाई हेप्ने, सानोले ठुलोलाई आदर नगर्ने, त्यस्तो गर्नु हुँदैन कि। हाम्रो बुद्ध धर्ममा के छ भने भगवान् बुद्धले ठुलोहरूलाई सानोले आदर गर्नु भनेको छ, ठुलोले सानोहरूलाई माया गर्नु भनेको छ। त्यसो भए राम्रो हुन्छ कि ल। ल हो, धर्मको शरणमा गएपछि के गर्नु पर्दो रहेछ? सानो एउटा अक्षर मात्रै भयो भने त्यसलाई आधार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो चाहिँ साँच्ची छेउकुन्चो हो भन्नु। अनि पूजामा चाहिँ साङ्ग्यलाई क्याप सुन्छु, छोयलाई क्याप सुन्छु भने, छोयलाई क्याप सुन्छु भने छोय चाहिँ के रहेछ हामीले देख्न सक्छ, यो अक्षरहरू त रहेछ नि होइन, बुझ्यो? साङ्ग्यलाई क्याप सुन्छु भने खास भने बुद्ध हो, हामी बुद्ध त देख्न सक्दैन, अनि बुद्धको फोटो मूर्ति त रहेछ नि हामीले साङ्ग्यलाई क्याप सुन्छु भने होइन। छोयलाई क्याप सुन्छु भने त भन्छ, तर त्यो अहिले हामीले देख्न सक्ने छोय कुन्चो चाहिँ के रहेछ, यो किताबहरूलाई मान्नुपर्ने रहेछ नि होइन, त्यही भएर यसलाई आधार गर्नुपर्छ भनेको। अनि त्यो गर्नु नहुने चाहिँ के रहेछ, अरूलाई बाधा हुने काम गर्नु नहुने रहेछ। अरू भनेको यहाँ हामी यहाँ भित्रकोलाई मात्रै होइन त, सबै प्राणी आफूभन्दा अर्को प्राणीहरू जुनै भए पनि त्यसलाई बाधा हुने काम चाहिँ गर्नु हुँदैन ल, बुझ्यो होइन? विशेष गरी हामीले आफ्नो छेउमा भएकोहरूलाई राम्रो गर्दै गर्दै संसारमा सबै प्राणीलाई राम्रो गर्नुपर्छ कि कसैलाई बाधा नहुने गर्नु। अब घेन्ड्युलाई के सुन्छु भने चाहिँ सङ्घको शरणमा गएपछि के गर्नुपर्छ भने यो पहेँलो अनि रातो यस्तो लुगा लाउने वस्त्र भन्छ नि होइन, यस्तो लामा आनीको ड्रेसहरू लाउने जोसुकै होस् त्यसलाई चाहिँ एकदम घिन्ड्युङ कुन्चो हो भनेर सङ्घ हो भनेर विश्वास गर्नुपर्छ भन्छ। फेरि हेर्नु, यिनीहरूलाई यस्तो लामो लुगा लगाएपछि त नराम्रो भन्ने होइन रहेछ नि। बुद्ध धर्मको शरणमा गइसकेपछि सङ्घ यो त साँच्ची सङ्घ हो भनेर छेउको घेन्ड्युङ कुन्चो हो भनेर सम्झिनुपर्छ ल। एकअर्कोले सम्झिनु पऱ्यो कि अब सबै यहाँ त झन् लामो लुगा लगाएको हो कि होइन पनि छेउको हो सम्झिनु पर्दो रहेछ, उपदेशमै छ नि त्यो। त्यही भएर नराम्रो बोल्नै नहुने, नराम्रो त गर्नै नहुने रहेछ। बुद्ध सङ्घलाई क्या सुन्छु, छोयलाई क्या सुन्छु, घेन्दुलाई क्या सुन्छु भन्ने भनी अनि यो लामो लुगा लाउनेहरूलाई नराम्रो सोच्दै नराम्रो गर्दै बस्यो भने त हुँदै हुँदैन नि होइन। त्यही भएर घेन्ड्युङ कुन्चो हो भनेर सोच्नुपर्ने छ। त्यही भएर एकदम एकदम हामीले विचार पुऱ्याएन भने हामीले त यहाँ नराम्रो सानोहरूलाई नराम्रो गर्न सक्छ नि है, त्यहाँ त्यस्तो सम्भावना हुन्छ नि यहाँ सँगै भएपछि होइन। त्यही भएर राम्रो गर्नुपर्छ त ल। लामो लुगा लाउनेहरूलाई त आधार समान पो गर्नुपर्ने छ। धर्म सङ्घको शरणमा गइसकेपछि गर्नुपर्ने त्यो हो। गर्नु नहुने चाहिँ के हो भने बुद्ध धर्म सङ्घमाथि विश्वास नभएको मान्छेहरूसँग धेरै सङ्गत गर्नु हुँदैन भन्छ। बुद्धलाई विश्वास नभएको, धर्मलाई विश्वास नभएको मान्छेसँग धेरै सङ्गत गर्नु हुँदैन भन्छ। हो उपदेश यही होला, दुई दुईवटा भयो कि भएन, बुझ्यो? बुद्धको शरणमा गर्नु के गर्नुपर्ने छ, के गर्नु हुँदैन छ। धर्मको शरणमा के गर्नुपर्छ, के गर्नु हुँदैन छ। सङ्घको शरणमा के गर्नुपर्ने छ, के गर्नु हुँदैन। त्यो छवटा उपदेश रहेछ नि। यो उपदेशहरू चाहिँ पालन गर्यो भने चाहिँ पछि अनि मरेर नर्क नजाने चाहिँ कुन किसिमले बचाउन सक्छ भनेको। धिचिर क्या दि लप्चे घ्याम्बा मे पर्छ। उपदेश पालन गरेर फेरि त्यहाँ कर्णाक लेटे लेख्छौँ नि, कर्णाक लेटे लेख्छौँ, कर्णाक लेटे भनेर रहेछ नि यहाँ। त्यहाँ भने त्यो पनि है, कर्णाक लेटे भने चाहिँ कर्णाक कर भन्ने चाहिँ सेतोलाई बुझ्छ, नाक भन्ने चाहिँ कालोलाई बुझ्छ नि, बुझ्ने त होइन। अनि कालो चाहिँ केलाई बुझ्छ? कालो पाप कर्मलाई बुझ्छ। कालो चाहिँ के अरे? पाप कर्म। सेतो चाहिँ के हो? पुण्य कर्म हो। कालो पाप कर्म र त्यसको फल, अनि कालो पाप कर्म र त्यसको फल, अनि सेतो पुण्य कर्म र त्यसको फल के रहेछ भने विचार गरेर लेख्सम्ने भने चाहिँ एकदम विचार गरेर लङदोर छुसिन डुब्ला रालेस भने चाहिँ त्याग्नुपर्नेहरू त्याग्ने, गर्नुपर्नेहरू गर्ने, यस्तो गऱ्यो भने चाहिँ त्यसमा चाहिँ भर पर्छ। नेलजोर न्याग्याङ भने चाहिँ मैले पनि योगी म पनि भने कसले भन्नुभएको यो? जे रिम्पोछेले भनेको त। न्याग्याङ न्याम्ने दिँदा यस्तै साधना गरेँ, मैले नि त्यस्तै गरेको। थर्दै ख्योग्याङ भने यति मुक्ति चाहन्छ भने, दुःखबाट पार गर्न चाहन्छ भने तपाईँ पनि थर्दै ख्योग्याङ भने तपाईँ पनि मुक्ति जाने, तपाईँ पनि देशिन भने चाहिँ त्यस्तै गरे क्यान्सल उस त्यस्तै गर्नु भनेको के उहाँले। अब जस्तै यो हो के सेतो कर्म गऱ्यो भने राम्रो, पुण्य कर्म गऱ्यो भने राम्रो ठाउँमा जन्मिन्छ, सुख पाउँछ। नराम्रो कर्महरू, नराम्रो कालो पापका कर्महरू गऱ्यो भने नर्कतिर जन्मिन्छ, प्रेततिर जन्मिन्छ, पशुतिर जन्मिन्छ, दुःखहरू भोग्नुपर्ने हुन्छ। त्यसलाई विचार गरेर अब कालो कर्महरू पापहरू चाहिँ नगर्ने, सेतो पुण्य कर्महरू चाहिँ गर्ने, यस्तो गर्नुमा चाहिँ त्यसमा चाहिँ भर पर्छ। मैले पनि यस्तै गरेको हो, तपाईँहरू पनि त्यस्तै गर्नु भनेर हामीलाई भनेको हो त जे रिम्पोछे। ल जे रिम्पोछेले हामीलाई भनेको अघि भने नि, जे रिम्पोछे उहाँले अभ्यास गरेर उहाँले त्यसरी थाहा भएर अभ्यास साधना मैले नि यस्तै गरेको हो, यति यस्तै गरेर मैले पनि मोक्ष प्राप्त गरेको हो। तपाईँहरू नि यो दुःखबाट पार गर्न मैले यसरी गरेर दुःख पार गरेको हो, तपाईँहरू नि दुःखबाट पार गर्ने हो भने यस्तै गर्नु हो भनेर भन्नुभएको रहेछ हामीलाई है। लमछोक डुब्ला छिङ्गीसँग त्यो लम भनेको चाहिँ अब लम भनेको मर्गलाई बुझ्छ कि बाटोलाई भन्छ नि। बाटो पनि यहाँ अहिले हामी मान्छे हिँड्ने बाटोलाई नबुझेर बुद्ध भूमिमा जाने बाटो, सुगतिमा जाने बाटो, राम्रो ठाउँमा जन्मिनेको बाटो के। यो लमछोक भने चाहिँ उत्तम बाटो, उत्तम मार्ग, बुद्ध भूमिमा जाने बाटोलाई बुझि पनि हुन्छ के अरे। लमछोक भने लम भनेको के हो? बाटो है। छोक भने चाहिँ उत्तम, छोक भने के रहेछ? उत्तम। लमछोक भने उत्तम बाटो, उत्तम बाटो सबसे राम्रो बाटो। सबसे राम्रो बाटो चाहिँ के हो? बुद्ध भूमिमा जाने बाटो हो नि। सबसे राम्रो बाटो के हो? सबसे नराम्रो बाटो चाहिँ के? नर्कमा जाने बाटो है। नराम्रो चाहिँ नर्कमा जाने, नराम्रो ठाउँ नर्क हो, त्यहाँ जाने बाटो नराम्रो बाटो भयो। अघि नै मैले सबसे राम्रो माथि सबसे ठुलो नै बुद्ध हो भने बुद्धभन्दा माथि ठाउँ छैन, सबसे उत्तमै बुद्ध हो नि होइन। त्यही भएर त बुद्धमा जाने बाटोलाई सबसे उत्तम बाटो पनि के भयो? बुद्धमा जाने बाटो भने चाहिँ के हो भने धर्म गर्ने हो नि होइन। त्यो चाहिँ जस्तो भए त्यस्तै जुनीले गर्न सक्छ, जस्तो भए त्यस्तै जुनीले सक्छ त सक्दैन। त्यही भएर लम्चो ठुलो छिङ्गीसँग त्यस्तो बाटोको साधना गर्नलाई एकदम राम्रो एउटा जुनी लिनुपर्ने छ कि मागे पर्दो सजे मियो भने चाहिँ राम्रो जुनी पाएन भने हुँदैन भनेको। त्यही माछाङ मेबी गुलालब त्यो पूर्ण रूपको त्यो भेदवारमा चाहिँ अभ्यास गर्नु। त्यो पनि केमा भर पर्छ अरे भने घोसुम दिक्तुइ डिमे बागवादी। घोसुम भन्ने चाहिँ के हो भने भोलि भजन मनलाई घोसुम भन्छ नि है। घोसुम भन्ने के रहेछ? भजन। दिक्तुङ डिमे मको भोलि मन पापहरू आउन दिनु हुँदैन रे। वचनमा पापहरू अनि जिउमा पाप, जिउबाट पाप हुन दिनु हुँदैन रे। अनि मनमा पापहरू आउन दिनु हुँदैन रे। लगभग लेडिप जिउमा नेछ्यो भने चाहिँ पापहरू कटाउनुपर्छ रे। एकदम विशेष गरेर चाहिँ कटायो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। घिउन्दो तोप्सी समय चेबर तेम्बर चे पापहरू गइसक्यो भने पापहरूले कटाउनुपर्छ अरे कि। पापहरू कटाउने चाहिँ एकदम चार भरले कटाउनुपर्छ भन्छ त। हामीले जाना जन्म गरेको पापहरू छ कि छैन? त्यो पापहरू नकटायो भने त मरेपछि त त्यो पापको फल भोग्दा त नर्कतिर जन्मिन्छ त। त्यही भएर पापहरू कटाउनुपर्छ अरे के। जो जसले पनि एकदम पापहरू जहिले पनि पाप आज के गरे उहाँलाई चाहिँ खास भन्ने पाप हुँदै हुँदैन। उहाँ त शिलहरू लिएको हुन्छ नि, घेलोङको शिल, भिक्षुको, बोधिसत्वको, झन्जुसेम्बाको शिल हुन्छ के। उहाँलाई घेलोङहरूको त पाप त्यति हुँदैन। झन्जुसेम्बाको शिलहरू कुनै कुनै कहिले कहिले विपरीत आउँछ अरे के। विपरीत आउँदाखेरि अझ आयो भने अझै कटाउँछ अरे। पापसँग त उहाँले आज पाप गरेर भोलिसम्म नकटाएर त्यसरी बस्नुहुन्न भन्नु कि उहाँ त। किनभने के गरी भरे नै मऱ्यो भने त अनि त्यो पापसँगै मऱ्यो भने नर्कमा जान्छ भन्ने उहाँहरूलाई थाहा छ नि होइन। त्यही भएर उहाँले चाहिँ जहिले पनि उहाँको त्यहाँ फोटोमै छ नि, उतापट्टि छोदिने एउटा रहेछ नि, त्यो छोदेन एउटा चाहिँ उहाँ जहिले पनि उहाँ जानु त्यहाँ बोकेर जानुहुन्छ भन्छ कि उहाँले। त्यो चाहिँ किनभने के गरे उसको शील विपरीत भनौँ न, अलिकति पाप हुन गयो भने विपरीत गएर पाप सानो पाप हुँदै हुँदैन के गरे सानो मात्रै गयो भने छोदेनमा ढोक गरेर कडाइहाल्छ अरे कि उहाँले। त्यसरी हो त, त्यस्तो हो कि उहाँहरू त। हामी चाहिँ अब जति पाप गरे पनि नकडाएर सधैँ राखिरहेको हुन्छ नि, त्यसरी राख्यो भने के हुन्छ थाहा छ? पापलाई आज एक दिन भयो भने भोलि डबल हुन्छ। आज एउटा जुम्रा मारिदियो भने जुम्रा मारेको पाप भोलि त्यतिकै नकटाएर भने भोलि दुईवटा जुम्रा मारेको हुन्छ भन्छ, पर्सि भने चारवटा मारेको, त्यसरी डबल डबल हुन्छ भन्छ कि पापहरू बढ्दै जान्छ भन्छ नि। त्यसरी बढ्दा भनेर उहाँहरूले बढ्नै दिँदैन, के गरी कटाइहाल्छ अरे कि उहाँहरूले। त्यस्तो हो। कर्मफलमा विश्वास भइसकेपछि पाप गऱ्यो भने चाहिँ दुःख आउँदो रहेछ, पुण्य गऱ्यो भने चाहिँ सुख आउँदो रहेछ भने एकदम मनदेखि थाहा भइसकेपछि त पाप त उनले राख्दै राख्दैन कटाइहाल्छ कि एकैचोटि। त्यस्तो उहाँ जो जे त्यस्तो हुनुहुन्थ्यो त उहाँ अहिले फोटोमा सबैमा छोदेन एउटा देख्दो रहेछ नि होइन, उतापट्टि छोदेन रहेछ नि। त्यही भएर हामीले पनि पापहरू चाहिँ कटाउनुपर्छ कि। पाप कटाउनलाई चाहिँ पाप त अब जाना जानमा गरेको पापहरू धेरै छ, अहिले पनि गर्छ हामीले, पहिला पनि गरेको पापहरू छ कि छैन? छ। भएपछि त्यत्तिकै राख्नु मिल्दो रहेछ, त्यो मिल्दैन। अब त्यसलाई कटाउनुपर्छ भन्छ के। कटाउनु चाहिँ तोप्सी भने चार बलबाट कटाउनुपर्छ। उपाय चारवटा बलहरू छ क्या पाप कटाउनुलाई, त्यसले कटायो भने पाप कटिन्छ भन्छ त। फेरि चारवटा चाहिँ के के हो भने अहिले हामीलाई जति पाप गरे नि पछुतो लाग्छ? लाग्दैन नि, लाग्छ? पछुतो गर्छ? त्यो पछुतो गर्नुपर्छ भन्छ त। पछुतो नगरेसम्म पाप कट्दै गर्दैन भन्छ। हामीले जान जानमा पाप गरे, ओहो मैले गर्नु नआउने गरेछ भनेर एकदम मनमा पछुतो लाग्नुपर्छ। मैले गर्नै नआउने चाहिँ गरेछ भने एकदम डर जस्तो पछुतो जस्तो लाग्नुपर्ने हुन्छ के। जस्तै हामीले अनि विष खायो भने हामीलाई पछुतो लाग्छ कि लाग्दैन? जाना जानमा के गरे विष पऱ्यो भने खानामा विष परेर अब पेटभित्र पुग्यो भने त ओहो खानै नआउने खाएछ भनेर मनमा किन खायो होला मैले यस्तो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि होइन? लागिहाल्छ नि त्यो। अहिले नखाएर मात्रै के गरे पेटमा पुग्यो भने मर्ला भने कति डर लाग्छ, खानै नआउने खाएछ भने खान नआउने चाहिँ कसरी चाहिँ निकालेर फ्यालौँ जस्तो लाग्छ कि लाग्दैन? त्यो चाहिँ किन लागेको भने त्यो विष खायो भने मर्छ दुःख पाउँछ भन्ने थाहा छ नि होइन, दुःख हुन्छ भन्ने थाहा छ नि होइन, त्यही भएर पछुतो लाग्छ कि लाग्दैन? हो, पापले पनि नराम्रो कर्मले पनि पापले पनि त्यो विषले भन्दा पनि धेरै दुःख पाउँछ कि। त्यही भएर त्यो थाहा भइसक्यो मान्छेले त पाप गरिसकेपछि त एकदम पछुतो गर्छ नि, ओहो मैले जाना जन्म कतै अब रिसको कारणले के गरेँ पाप गरिहाल्यो भने ओहो मैले गर्नु नआउने गरेछ भनेर त्यो विष खाएको भन्दा नि बढी पछुतो लाग्छ कि। त्यस्तो पछुतो लागेपछि पाप कट्छ। फेरि हामीले त पछुतो गर्दैन, पाप राखिरहन्छ, झन् बढेर जान्छ त। अझ कोही कोहीले त ए आज मैले गर्न सकेँ भनेर आज मैले ठिक्क गरेको छ भनेर आज त्यस्तो नि गर्छ नि है। कसैलाई केही भन्नुपर्ने छ भने ए यसलाई ठ्याक्क भने यसले बदला लिन सक्यो भनेर आज खुसी पनि व्यक्त गर्छ। आज झन् खुसी व्यक्त गर्ने पाप बढेर जाने हो त। पापलाई त पछुतो गर्नुपर्छ भन्छ। नराम्रो कामहरूलाई चाहिँ पछुतो लाग्नुपर्छ भन्छ कि के गर्नै नआउने गरेछ भनेर पछुतो गर्नुपर्छ। त्यो राम्रो कामहरूले चाहिँ खुसी व्यक्त हो मैले आज चाहिँ राम्रो गरेँ भनेर खुसी हुनुपर्छ भन्छ। हामी चाहिँ त्यस्तो नगरेर राम्रो कामहरू गरे पनि त्यति खुसी त्यति गर्दैन, नराम्रोहरू गर्दा चाहिँ खुसी हुन्छ नि कहिले है। कस्तोमा खुसी हुन्छ थाहा छ? कसैलाई बदला लिनु, मलाई अस्ति उसले के के भने बदला लिनु भनेर बसिरहेको हुन्छ, एक दिन बदला लिनु भयो भने आज चाहिँ मैले ठिक्क गरेछ त्यसलाई भनेर आज खुसी व्यक्त गर्छ नि गरिसकेपछि है, त्यहाँबाट त्यो पाप बढ्छ के। त्यस्तो गर्नु हुँदैन। पाप नराम्रो कामलाई त पछुतो लाग्नु, गर्नै नआउने गरेछ भनेर एकदम भित्री मनदेखि के हो त्यो एउटा चाहिन्छ, त्यो पछुतो लाग्नुपर्छ। एउटा बल चाहिँ त्यो हो के, मनमा पछुतो आउनुपर्छ। पाप कटाउनलाई के हुनुपर्ने छ? त्यो पाप गरिसकेको जान अनजानमा गएको पापलाई चाहिँ हामी पछुतो लाग्नुपर्ने रहेछ है। ल, पश्चाताप गर्नुपर्छ भन्छ, गर्नै नआउने गरेछ भनेर। अघि जस्तै विष खाइसकेपछि खानै नआउने खाइछ भने कस्तो पश्चाताप गर्दछ, त्यस्तै मैले गर्नै नआउने काम चाहिँ गरेछ है भनेर मनभित्र एकदम पश्चाताप लाग्नुपर्छ। एउटा भयो कि भएन? अब चारवटा चाहिँ अर्को दोस्रो चाहिँ के छ भने अबदेखि चाहिँ म कहिल्यै गर्दैन, बरु ज्यानै जाऊ म यो गर्दैन भनेर बाचाबन्धन गर्नुपर्छ भन्छ कि। हामीले गर्छ त्यस्तो? विष खाएको मान्छेले गर्छ नि है, विष खाइसकेपछि गर्नै नआउने, अबदेखि चाहिँ म खाँदै खाँदैन, पैसै दिए पनि खाँदैन भन्छ नि है। त्यस्तो जस्तै त्यही भएर पाप पनि बरु पैसा दिए त के ज्यानै गए पनि खाँदैन भन्छ नि होइन, बरु म ज्यान जाला गर्दै गर्दैन भने जस्तो बाचबन्धन हुनुपर्ने रहेछ। ल, दुईवटा भयो कि भएन बाचबन्धन?
अनि एउटा चाहिँ तेन्केतो भन्ने चाहिँ शरणगमन हो कि बुद्धको शरणमा, धर्मको शरण, सङ्घको शरणमा जानुपर्छ। त्यो त हामीले हुन्छ। लामा आनी भइसकेपछि त शरणमा बुद्धिस्ट भइसकेपछि त्यो बुद्ध धर्म सङ्घको शरणमा गइसकेको हुन्छ नि, त्यो हुन्छ है। अनि एउटा चाहिँ फेरि बुद्धिचित्त, सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्ने रहेछ भन्ने मन पनि हुनुपर्छ, त्यो चाहिँ तेन्केतो भन्छ। अनि तिनवटा भयो कि भएन पाप कटाउनलाई चाहिँ। अनि चौथो चाहिँ के भने त्यो जाना जन्म गरेको पापलाई कटाउनुलाई भनेर अब पूजाहरू गर्नुपर्ने रहेछ कि ढोगहरू गर्नुपर्ने रहेछ कि बौद्धहरू घुम्दाखेरि होस्, पेचा पर्दाखेरि होस्, त्यो पापहरू कटाउनको लागि हो भनेर सोच्नु पर्दो रहेछ कि। मनले नसोचेपछि त फेरि पाप कटाउँदैन नि, हामीले मनले सोच्नु पर्दो रहेछ नि होइन। त्यही भएर मनले सोच्नुपर्ने रहेछ ल, पापहरू कटाउनुलाई भनेर हो। बुद्ध धर्म सङ्घको शरणमा जाने अनि बुद्धिचित्तको भावना गर्ने एउटा, अनि आफूले गरेको जाना जन्म गरेको पापलाई पश्चाताप गर्ने दुईटा, अब यस्तो पाप चाहिँ बरु ज्यान जाला कहिले नगर्ने बाचा बन्धन गर्ने तिनवटा, अब त्यो जाना जन्म गरेको पाप कटाउनको लागि भनेर अब के गर्ने, अब पूजाहरू गर्ने कि दानहरू गर्ने कि बत्तीहरू बाल्ने कि मन्त्रहरू जप गर्ने कि अनि छोदेनहरू घुम्न जाने कि, त्यस्तोहरू गर्दाखेरि यो पाप कटाउनको लागि हो भनेर सोचेर गर्नुपर्ने रहेछ कि। त्यस्तो गऱ्यो भने चाहिँ पाप कटिन्छ ल। पाप कटेपछि त अनि दुःख भोग्नु परेन, अनि त्यो पाप पनि कटाउँदैन, झन् झन् बढाएर राख्छ, अनि त्यही भएर पाप दुःखमा दुःखमा होला, त्यही भएर पाप कटाउनुपर्छ। त्यही भएर तोप्सी भन्ने त्यो होला, तोप्सी भन्ने चाहिँ त्यो हो त। यहाँ रहेछ नि लकबर लेटिभ ज्यू भने चाहिँ ग्युन्दु भने चाहिँ सधैँ भनेको त, सधैँ तोप्सी छाउमा तेमपर्सी तोप्सी भने चाहिँ त्यो चारवटा बल के के रहेछ, आफूले जाना जन्म गरेको पापले पश्चाताप गर्ने, अब कहिले नगर्ने भन्ने बाचा बन्धन, अनि बुद्ध धर्म सङ्घको शरणमा अथवा अनि बोधिचित्तको भावना, अनि पाप कटाउनको लागि भनेर धर्ममा लाग्ने। अब के के गर्ने, धर्म धेरै छन् होइन, त्यस्तो हो। अनि जे रिम्पोछेले पनि त्यस्तै गर्नुभएको अरे, हामीलाई पनि त्यस्तै गर्नु भनेर भनेको रहेछ। दुख्दै नेमी सम्ला मभेन थर्ब ध्योगी झिसी मिगे सिन्स। दुख्दै भने चाहिँ दुःख सत्य, दुःख सत्यको दोषहरू विचार नगरेसम्म म मोक्ष, म चाहिँ यहाँबाट पार गर्नुपर्ने रहेछ भन्ने मन आउँछ। पहिला दुःख बुझ्नु पऱ्यो के, दुःखहरू नर्कको दुःख छ कि छैन रहेछ, नर्कमा दुःख छ कि छैन? छ। प्रेतमा नि दुःख, पशुमा नि, हामी मान्छे जुन दुःख छ कि छैन रहेछ, कति दुःख रहेछ नि अहिले। अस्ति नै मैले भने जन्मिने बेलाको दुःख, बिरामी हुनेको दुःख, मर्ने बेलामा झन् कति दुःख हुन्छ, बुढेसकाल लागेको दुःख, दुःखै दुःख छ नि है। त्यही भएर दुःख यस्तो धेरै दुःखहरू छन्। यो दुःख यो संसार खोरो भने चाहिँ नराम्रो रहेछ भने के, शिव खोरो भन्छ, खोरो भन्छ नि, खोरो भने चाहिँ नराम्रो रहेछ, यहाँ दुःखै दुःख रहेछ। यहाँबाट चाहिँ पार गर्नुपर्ने मन आउनलाई पहिला दुःख बुझ्नु पऱ्यो के। हामीले अहिले रमाइलो गरेर मिठो खाना खाएकोहरू पनि सुख जस्तो छ, त्यो पनि सुख होइन भन्छ त, त्यो विपरीत के अरे विपरिणाम दुःख भन्छ, दुःखमा बदलिन्छ भन्छ कि त्यो पनि। यो खास भने यो यस्तो छ कि खोरवा खप्की चेमोना देवा नाम यो माइ भन्छ, खोरवा खप्की चेमोना देवा नाम यो माइ। खोरा भने चाहिँ यो संसार के ला, संसार शिव बाघ भन्छ नि होइन। हामी अहिले यहाँ खोराभित्र हो नि। खोरा चाहिँ खप्की चेमो भने चाहिँ शिवको टुप्पा जस्तो हो रे। खप भन्ने शिवलाई भन्छ कि, खप भनेको हो शिव, चेमो भने चाहिँ टुप्पा। खोरा खप्की चेमो शिवको टुप्पामा बस्यो भने देवा नाम हेऱ्यो भने सुख कहिले छैन। शिवको टुप्पामा बसे कहिले सुख हुन्छ? हुन्छ? शिवको टुप्पामा भए त गोबिरहेको हुन्छ नि त्यसले होइन, गोबेपछि दुःख हुन्छ कि हुँदैन? त्यस्तै हो यो संसारमा। त्यही भएर हामीले त्यही भएर यहाँ चाहिँ संसारमा चाहिँ सुख नभएको दुःख दुःख भएको चाहिँ त्यो शिवको टुप्पामा बस्ने जस्तै हो भन्छ कि यो संसार चाहिँ। त्यही भएर हामीलाई धेरै दुःख छ कि छैन? अब यो दुःख कहिले नआउनको लागि चाहिँ के गर्नुपर्छ? यो संसारबाट पार गर्नु पऱ्यो, मोक्ष प्राप्त गर्नु पऱ्यो, थर्प भन्छ नि। त्यही भएर यहाँ भने चाहिँ दुख्दै नेमी सम्ला मध्य भने चाहिँ यो दुःख सत्यको दोषहरूलाई विचार गर्न चाहिँ गरेन भने, विचार गर्नेपट्टि चाहिँ लागेन भने दुख्दै नेमी सम्ला भने थर्पा धोइँगे झिसिमेकी भने चाहिँ मोक्ष प्राप्त गर्नुपर्ने छ, यो दुःखबाट पार गर्नुपर्ने छ भन्ने मन आउँदैन र के। जस्तै हामीलाई जेलमा बसिरहेको मान्छेलाई जेलमै रमाइलो जस्तो सोचेर बस्यो भने जेलबाट निस्किन मन लाग्छ? लाग्छ कि लाग्दैन? जब जेलमा नराम्रो जस्तो लागेपछि त्यहाँ जेलबाट निस्केर जानुपर्ने छ मन आउँछ कि आउँदैन? त्यही भएर यो संसार खोरोमा नराम्रो रहेछ भनेर मनमा आउनु पऱ्यो कि पहिला यो खोरो चाहिँ नराम्रो रहेछ, जन्मिँदाखेरि पनि दुःख, जन्मिँदाखेरि नै दुःख छ कि छैन? आफूले चाहेको वस्तु चिजहरू नपाउँदा नि दुःख छ कि छैन? छ। आफन्तबाट टाढा बस्नु भने दुःख छ कि छैन? छ। अब फेरि नराम्रो दुश्मनहरूसँग भेट्दा नि दुःख हुन्छ कि हुँदैन? हुन्छ नि, मन पिर हुन्छ नि होइन, त्यस्तो हुन्छ। बिरामी हुँदा नि दुःख हुन्छ कि हुँदैन? हुन्छ। बुढेसकाल लागेपछि भोलि पर्सि दुःख हुन्छ त? दुःख हुन्छ कि हुँदैन? हुन्छ। दुःख कति हुन्छ नि बुढेसकाल लागेपछि। अहिले हामी पनि त्यति बुढेसकाल लागेको छैन, भोलि पर्सि यो कपालहरू पनि पुरा सेतो भइसकेको हुन्छ, अनि बोल्न नि आउँदैन, कान पनि नसुन्ने, आँखा नि नदेख्ने, हिँड्न नि नसक्ने, त्यस्तो भएपछि धेरै दुःख हुन्छ नि मनमा, हुन्छ कि हुँदैन? दुःख लाग्छ नि धेरै, त्यस्तो दुःखहरू पनि छ। अनि मर्ने बेलामा त झन् कति दुःख दुःख, मर्ने बेलामा त धेरै पिर दुःख हुन्छ नि। अब सबैसँग अलग भएर जानु पऱ्यो है, सबै आफूले के के कमाएको धन सम्पत्ति सबै छोडेर, आफन्तहरू सबै छोडेर, घर परिवारहरू सबै छोडेर, सबै छोडेर जाँदाखेरि त अनि दुःख हुन्छ नि है। हामी अहिले यति अलि त्यस्तो सधैँको लागि नछोड्दाखेरि केही छिनको लागि छोडेर यता टाढा जाँदा दुःख हुन्छ भने मरेपछि त सधैँको लागि छोड्नुपर्ने हुन्छ है। त्यहाँबाट धेरै दुःख हुन्छ कि ल, दुःखै दुःख छ यो संसार। त्यही भएर यो संसार दुःख बुझेपछि यो संसार चाहिँ राम्रो छैन है, सियोको टुप्पोमा बसेको जस्तै दुःखै दुःख रहेछ। अब यो दुःखबाट चाहिँ निस्केर जानुपर्ने भन्ने मन गर्नु पऱ्यो कि परेन? त्यहाँ संसारमै रमाइलो जस्तो, ए सुखी रहेछ, राम्रो रहेछ जस्तो लाग्यो भने त यहाँ संसारबाट पार गर्नुपर्ने मनै आउँदैन कि। अघि भने जस्तो जेलमा नै रमाइलो जस्तो लाग्यो भने जेलबाट निस्केर जानुपर्ने भन्ने मन आउँछ? मनै आउँदैन। अब उसलाई त्यहीँ बस्नु मन लाग्छ। अब मनै नआएपछि ऊ निस्केर जानुपर्नेलाई बाटो खोज्छ? खोज्दैन नि। त्यही भएर त्यस्तै गरी यो संसारमा चाहिँ दुःख सम्झेर यो नराम्रो रहेछ भनेर बुझेर पो यहाँबाट पार गर्नुपर्ने छ, मन आउनु पऱ्यो, निस्केर जानुपर्ने छ भने मन आउनु पऱ्यो। मन आएपछि पनि निस्केर जानुले उपाय के रहेछ भनेर गर्नु पऱ्यो, उपाय गरेर अनि आउँछ नि होइन, बाटो के रहेछ भने बाटोमा हिँड्नु पऱ्यो नि, धर्म गरेर मात्रै हुन्छ त्यो त। त्यही भएर यहाँ के भन्ने रहेछ भने दुख्दैन भने चाहिँ दुख्दैन, दुख दुङ्गल देम्ब दुःख सत्यको निमिक भन्ने दोषहरू सम्ल मबेन विचार गर्नुपट्टि लागेन भने थर्ब धुइँगे भने मोक्ष प्राप्त गर्नुपर्ने चाहिँ मन र जस्तोको त्यस्तै आउँदैन अरे। कुन्जुङ खोरे झुम्री मसम्न खोरे चवा चेचुल मिसी भेष। कुन्जुङ हामीलाई दुःखहरू आइरहेको छ कि छैन? हामीलाई अहिले यहाँ दुःख छ कि छैन? दुःख त्यत्तिकै आएको हो, फेरि त्यसको कारण छ कि छैन? कारण चाहिँ के हो भने कुन्जुङ खोरे झुम्री, कुन्जुङ भन्ने चाहिँ के हो भने क्लेश र कर्मको कारणले हो त। हामीलाई जस्तै यस्तो हुन्छ कि पहिलो कुरो हामीलाई अज्ञानी हुन्छ कि अज्ञानी सत्य तथा नभएको एउटा अज्ञानी हुन्छ। अज्ञानीकोले म हो, मै हो भन्ने जस्तो मन आउँछ, म हो भन्ने एउटा आउँछ, म एउटा चाहिँ पक्षपात आउँछ, यो मेरो, यो मेरो होइन भन्ने यस्तो पक्षपातहरू, मलाई मेरोलाई भन्ने आउँछ। त्यहाँबाट त्यसबाट रिस आउँछ, लोभ आउँछ, त्यस कारणले अनि कामहरू कर्महरू गर्छ। त्यस कारण चाहिँ त्यसरी चाहिँ हामी संसारमा दुःख भोगिरहेको हुन्छ ल। त्यही भएर समुदय सत्य भन्छ, कुन्जुङ भन्ने चाहिँ समुदय सत्य, खोरे झुङ्री समुदय सत्यबाट चाहिँ यो संसारमा चाहिँ हामी त्यसरी जन्मिँदो रहेछ। त्यसको मेन जरा चाहिँ संसारबाट पार गर्ने त्यसको जरा चाहिँ काट्नु पऱ्यो कि परेन? रुखको जरा नकाटेसम्म रुखको हाँगाहरू सुक्छ? सुक्दैन। त्यो संसारमा दुःख भोग्ने मेन जरा चाहिँ के भने अज्ञानी हो। त्यो अज्ञानीलाई आत्मग्राह पनि हुन्छ, त्योहरूलाई नकाटाएसम्म त्यो काट्ने तरिका, त्यसलाई छुटाउने चाहिँ थाहा हुँदैन भनेको कि त्यो सिले हेजुङ के सेत्यम बदाम भने चाहिँ यो संसारलाई चाहिँ अनि अलिकति मनमा खिन्न लाग्नुपर्ने छ कि यो राम भैरव मन बैरागी कि के भन्छ त्यस्तो खिन्न लाग्ने, यो संसार चाहिँ राम्रो छैन, दुःखै दुःख रहेछ भने एउटा संसारलाई चाहिँ जस्तै नराम्रो देख्नु पऱ्यो कि यो संसारलाई चाहिँ, यो संसारमा चाहिँ बस्नै मन नलाग्ने, यहाँबाट चाहिँ छिटो पार गर्नुपर्ने रहेछ, मोक्ष प्राप्त गर्नुपर्छ। जेलमा दुःख लागेर कोही ठाउँमा दुःख लागेको छु, ओक्का लागेर त्यहाँ बस्नु मन नलाग्ने हुन्छ नि होइन, त्यस्तै हुनुपर्ने यो संसारलाई चाहिँ त्यस्तो गर्नुपर्ने हुन्छ। यो संसार चाहिँ राम्रो छैन रहेछ, दुःखै दुःख रहेछ, यहाँ चाहिँ बस्न नहुने रहेछ, यहाँबाट चाहिँ पार गर्नुपर्ने रहेछ। यो चाहिँ जस्तै शिवको टुप्पोमा बसेको जस्तो रहेछ, यहाँबाट चाहिँ छिटो मोक्ष प्राप्त गर्नुपर्ने रहेछ, माथि जानुपर्ने रहेछ, मोक्षमा प्राप्त गर्नुपर्ने रहेछ, मुक्ति प्राप्त गर्नुपर्ने रहेछ भन्ने सोच आउनुपर्ने रहेछ। खोरवा खाङ्की चिङ बसेबाट यहाँ हाम्रो फेरि यो पनि बुझ्न एकदम जरुरी हुन्छ कि हामी यहाँ संसारमा चाहिँ के कारणले यहाँ दुःखमा फसिरहेको रहेछ, त्यसको मेन कारण चाहिँ के रहेछ, केले चाहिँ हामीलाई यहाँ समातिरहेको रहेछ, केले थाहा छ? अज्ञानीले हो त। अज्ञानी ज्ञान नभएको कारण, अज्ञानीको कारण आत्मग्राह हुन्छ कि त्यसले चाहिँ यहाँ पापहरू गर्न लगाएर त्यसकै कारणले यो संसारभित्रैबाट निस्किन नदिने त्यो हो कि। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ भनेको रहेछ त्यो बुझ्नु चाहिँ। खोरो गाई घिचिङ बसी नेजर न्या ज्ञान न्यामलेन धेतर गे थर्दे कि दिसिङ क्याङ से लो भने चाहिँ मैले पनि यस्तै अनि अभ्यास गरेको हो। यति मोक्ष चाहन्छ भने तपाईँहरू पनि यस्तै अभ्यास गर्नु हो भनेर जे रिम्पोछेले यसरी भन्नुभएको रहेछ। त्यस कारणले अब हेर्नु न, हाम्रो खास भन्यो भने हामीले धर्म चाहिँ आफूले गरे मात्रै हुन्छ त, यो जानेर बुझेर मात्रै त्यति फाइदा हुँदैन हेर। त्यही भएर जे जति बुझेको छ त्यो सबै आफूले गर्नुपर्ने रहेछ। आफूले गऱ्यो भने आफूलाई राम्रो हुन्छ, आफूले गरेन भने आफूलाई राम्रो हुँदैन। धर्मको कुरो भने चाहिँ यस्तो बुझेर जानेर मात्रै फाइदा हुन्छ हुँदैन। जे जति बुझेको छ जानेको छ त्यसलाई साधना अभ्यास गऱ्यो भने चाहिँ के हुन्छ थाहा छ? फाइदा हुन्छ ल। आफूले जानेको जसरी बुझेको जसरी अभ्यास गऱ्यो भने चाहिँ फाइदा हुँदो रहेछ। अनि जे रिम्पोछेले उहाँले पनि त्यस्तै गरेको, हामीलाई नि त्यस्तै गर्नु भनेको रहेछ त। हामीले आफैले गरेर पहिलाको जुनी भन्यो भने पहिलाको जुनी राम्रो गरेको कारणले अहिले मान्छेको जुनीहरू त आएको छ नि, छ कि छैन? के गरे हामी अहिले नर्कतिर भयो भने यसरी धर्म सुन्न पाउँथ्यो? आगोभित्र दुःख भोगेर पाउनु बस्नु पर्ने, प्रेततिर भयो भने भोक प्यास गरेर बस्नु पर्थ्यो, पशुतिर भयो भने त्यतिकै केही नबुझेर कता कता खानासाना खोज्दै हिँड्दै के को खानेको कुरोको ठेगान छैन, बस्ने ठाउँको ठेगान छैन, कति दुःख हुन्छ नि पशुहरूलाई है। अज्ञानी धेरै हुन्छ उनीहरूलाई। हामी त अब पहिलाको जुनी राम्रो गरेर अहिले मान्छेको जुनी आएर यसरी राम्रो ठाउँमा आइपुगेको पुगेन। जस्तै भन्यो भने मान्छेको जुनी पाउन गाह्रो छ भन्छ, गाह्रो जुनी पाइरहेको छ। बुद्ध धर्ममा गर्न पाउने नि एकदम गाह्रो भन्छ, बुद्ध धर्मलाई दर्शन गर्न पाउने एकदम गाह्रो छ भन्छ, त्यो पनि हामीले प्राप्त गरेको छ। यस्तो गाह्रो गाह्रो चिजहरू प्राप्त गर्दाखेरि चाहिँ एकदम विचार गरेर समय खेरो नफालेर राम्रोसँग पढाइ गरेर राम्रोसँग धर्म गर्नुपर्ने रहेछ भन्ने सोच्नु ल। सबैजना राम्रोसँग धर्म गर्नुपर्छ त। आज चाहिँ यो धर्म चाहिँ यहीँ राख्छु।